नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि सबैभन्दा धेरै गालीको तारो बनेको छ प्रदेश संरचना। संविधानले संघ, प्रदेश र स्थानीय तहको अधिकारहरू स्पष्ट रूपमा तोकेको छ। तर संघीय सरकार वा संघीय सरकार चलाउने दलहरू यो अधिकार हस्तान्तरण गर्न पटक्कै चाहँदैनन्। अधिकार नदिएर बाँधेर राख्ने अनि सबैले प्रदेश संरचनालाई गाली गर्ने गर्दा काखी बजाएर समर्थन गर्ने यस्तो दोहोरो चरित्र छ दलहरूको। यदि साँच्चै नचाहेको हो भने प्रदेश खारेजीको घोषणा गर्नु पर्यो, होइन त्यो घोषणा गर्न नसक्ने हो भने संविधान बमोजिमको अधिकार हस्तान्तरण गर्नु पर्यो। तर 5 वर्षसम्म अधिकार हस्तान्तरण नभएपछि अहिले मधेस प्रदेश सरकार चरणबद्ध आन्दोलनमा ओर्लिएको छ। आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्नेछौँ। प्रधानमन्त्री लगायत गठबन्धन दलका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाएर मधेस फर्किनुभएका मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउत सहितको टोलीलाई संघीय सरकारले पूर्ण व्यवस्था गरेको छ। काठमाडौँ आएर प्रधानमन्त्री शेरबहादुर देउवा, गठबन्धन दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतलाई उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको थियो। मधेस प्रदेश स्थायी संरचना निर्माण तथा प्रहरी समायोजन शीर्षकमा बुझाइएको ज्ञापन पत्रमा मधेस प्रदेशको सरकारी संरचना रहेको मधेस भवन अर्थात् जनकपुर चुरोट कारखाना र प्रदेश सभा रहेको स्थान लगायतका स्थानहरूमा स्थायी संरचना निर्माणका लागि जग्गाहरू प्रदेश सरकारको नाममा हस्तान्तरण गर्न अनुरोध गरिएको छ। यसैगरी ज्ञापन पत्रमा नेपालको संविधानको धारा 268 ले प्रदेश प्रहरी संगठनको व्यवस्था गरेको तथा अनुसूची 6 मा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको एकल अधिकार सूचीभित्र रहेको उल्लेख गर्दै तत्काल प्रहरी समायोजनको माग गरिएको छ। प्रहरी समायोजन ऐन तथा नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी व्यवस्था गर्न सङ्घीय ऐन समेत बनिसकेकाले आसन्न सङ्घ र प्रदेशसभा निर्वाचन अगावै संवैधानिक तथा कानुनी व्यवस्थाका आधारमा प्रहरी समायोजन गरी हस्तान्तरण गर्न तथा जिल्ला प्रशासन कार्यालयलाई प्रदेश सरकार मातहत ल्याउन आवश्यक निर्णयका लागि माग गरिएको छ। तर यो विषयमा सङ्घीय सरकार तथा मधेस प्रदेशमा शासन सञ्चालन गरिरहेको जसपा समेत सामेल भएर सङ्घमा बनेको गठबन्धनले सुनेको नसुनै गरिरह्यो। प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाएर फर्किएपछि सङ्घीय सरकारले आफूहरूको मागमा सुनवाई गर्ला भन्ने आशा राखेको मधेस प्रदेश सरकारलाई पूर्ण निराश बनाउँदै मागहरू कार्यान्वयन गर्न पहल कदमी गर्नु त कता हो कता, सामान्य सम्बोधन गर्न समेत सङ्घीय सरकार तयार भएन।
मधेस प्रदेश सरकारले संघीय सरकारलाई बुझाएको ज्ञापन पत्र र त्यो ज्ञापन पत्रका विषयमा संघीय सरकारलाई सम्झाउन प्रदेशका मुख्यमन्त्री मार्फत प्रधानमन्त्री तथा संघीय सरकार समक्ष ध्यानाकर्षण पत्र बुझायो। ध्यानाकर्षण पत्रमा एक साताभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गरिएको थियो। प्रदेश प्रमुखलाई ध्यानाकर्षण पत्र बुझाउन प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहको नेतृत्वमा विभिन्न मन्त्रीहरू सहितको टोली गएको थियो। टोलीले नेपालको संविधानको धारा 268 ले प्रदेश प्रहरी संगठनको व्यवस्था गरेको तथा अनुसूची 6 को 1 मा प्रहरी शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहे पनि प्रहरी समायोजन नहुँदा प्रदेश सरकारले सरकारको अनुमति गर्न नसकेकाले अविलम्ब प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न आग्रह गरेको हो। प्रदेश सरकारले प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको ध्यानाकर्षण पत्रलाई पनि संघीय सरकारले वास्ता गरेन। अझ ध्यानाकर्षण पत्रमा प्रहरी हस्तान्तरणको लागि प्रधानमन्त्रीलाई यसअघि नै ज्ञापन पत्र समेत बुझाइसकेको स्मरण मधेस सरकारले एक साताभित्र प्रहरी समायोजन नगरिए शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिएको थियो। यसैगरी मधेस सरकारको आयोजनामा जनकपुर धाममा सम्पन्न 6वटा प्रदेशको गृहमन्त्री स्तरीय भेलाले यथाशीघ्र समायोजन हुनुपर्ने मागसहितको घोषणापत्र समेत जारी गरेको कुरा पनि ध्यानाकर्षण पत्रमा सम्झाइएको थियो। ध्यानाकर्षण पत्र बुझाउने टोलीमा भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, कृषि मन्त्री विजय कुमार यादव, उद्योग पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्मा सहित सहभागी हुनुहुन्थ्यो।
मधेस प्रदेश सरकारले धरना दिनुपर्ने अवस्थासम्म पुगेका कारणहरू र मुख्यमन्त्री लालबाबु राउत सहितका मन्त्रीहरू नै धरनामा बस्नुले पनि थाहा हुन्छ यो विषयलाई मधेस प्रदेश सरकारले कति गम्भीरतापूर्वक लिएको छ। ध्यानाकर्षण पत्र बुझ्दै प्रदेश प्रमुख मिश्रले पनि ध्यानाकर्षण पत्र तत्कालै प्रधानमन्त्री कार्यालयमा पठाउने बताउनु भयो र पठाउनु पनि भयो। तर सङ्घ सरकारलाई माग सम्बोधन गर्न कुनै तातो लागेन, अर्थात् हतारै भएन। विगतमा वनको विषय लगायत विविध विषयलाई लिएर सर्वोच्च अदालतको संवैधानिक इजलाससम्म पुगिसकेको प्रदेश सरकारका मागलाई गम्भीरतापूर्वक लिनुको साटो सङ्घीय सरकारले व्यवस्था गरिरह्यो र कुनै सुनवाई गरेन। यो लगातारको व्यवस्थाको परिणामस्वरूप अहिले मधेस प्रदेश सरकार धरनामा बस्न बाध्य भएको छ।
प्रहरी समायोजन नगरेको भन्दै मधेस प्रदेश सरकार संघीय सरकार विरुद्ध धरनामा बसेको छ। मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको नेतृत्व प्रदेश सरकारका मन्त्रीहरू, प्रदेश सभा सदस्य सहितले प्रदेश प्रमुखको निवासमा धरना दिएका हुन्। संविधानले प्रदेशको शान्ति सुरक्षा एवं प्रहरी व्यवस्थापनको जिम्मा प्रदेश सरकारको अधिकारभित्र रहेको सुनिश्चित गरे पनि संघ सरकारले प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न आनाकानी गरिरहेको भन्दै प्रदेश सरकारको चरणबद्ध आन्दोलन अन्तर्गत पहिलो दिन धरना दिएर सुरु भएको हो। धरनास्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री राउतले संविधान प्रदत्त अधिकार हस्तान्तरणमा संघीय सरकारको मनपरी विरुद्ध आन्दोलनमा उत्रिनु परेको बताउनुभयो। उहाँले 2076 माघ 28 गते राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको प्रहरी समायोजन ऐन कार्यान्वयन ढिला हुनुले थुप्रै आशंका जन्मिनु स्वाभाविक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रहरी बिनाको सरकार कल्पना गर्न सकिँदैन। संघ सरकारलाई दबाब दिन हामीले 4 वर्ष अघि नै प्रहरी ऐन बनायौं। त्यसै दबाबमा संघ सरकारले पनि प्रहरी समायोजन ऐन ल्याएको पनि 2.5 वर्ष बित्न लागेको छ। प्रहरी समायोजनका लागि प्रधानमन्त्रीदेखि सबै दलका शीर्ष नेताहरूलाई ध्यानाकर्षण गरायौं, तर पनि कार्यान्वयनमा आनाकानी भइरहेको हुँदा बाध्य भएर आन्दोलनमा उत्रिनु परेको छ। पहिलो चरणको आन्दोलन कार्यक्रम अन्तर्गत आइतबारबाट सुरु भएको धरना एक सातासम्म दिनहुँ बिहान 11 बजेदेखि 1 बजेसम्म हुने प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले बताउनु भएको छ। धरनामा भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाह, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्मा, कानुन मन्त्री प्रमोद यादव, गृह तथा सञ्चार राज्य मन्त्री रुबी कर्ण, जसपा प्रमुख सचेतक शैलेन्द्र यादव, प्रदेशसभा सदस्य चमेली देवी दास, प्रमिला दास, सरस्वती चौधरी लगायत बस्नु भएको छ।
सङ्घीय सरकारले चाहेको भए यो धरनाको अवस्था नआउन पनि सक्थ्यो। मधेस प्रदेश सरकार एकैपटक धरनाको निर्णयमा पुगेको होइन। गत असार 23 गते मधेस प्रदेशको पहलमा शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश अनुभव आदान प्रदान कार्यक्रम भएको थियो। सोही कार्यक्रम प्रदेश मातहत रहेका जिल्ला प्रशासन कार्यालयलाई प्रदेश मातहतमा ल्याउनु पर्ने तथा प्रदेश मातहत रहेका प्रहरीलाई प्रदेशको मातहतमा रहने गरी समायोजन गर्नुपर्ने विषय गम्भीरतापूर्वक उठेको थियो। त्यति बेलै प्रदेश सरकारका गृहमन्त्रीहरूले साउन महिनाभित्र समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनको आधारमा प्रहरी समायोजन गरी प्रदेशलाई हस्तान्तरण गर्न सङ्घ सरकारलाई अल्टिमेटम दिएको थियो। गृह अर्थात् आन्तरिक मामिला मन्त्री स्तरीय अन्तरप्रदेश भेलाले 7 बुँदे घोषणापत्र जारी गर्दै यस्तो अल्टिमेटम दिएको थियो।
जनकपुर घोषणापत्रमा के भनिएको थियो भने नेपालको संविधान जारी भएको 7 वर्ष पूरा हुनै लागेको तथा संविधानले व्यवस्था गरेको 3 तहको सरकार अन्तर्गत प्रदेश सरकारको निर्वाचन भई प्रदेश सरकार गठन भएको पनि 5 वर्ष पुग्न लागेको अवस्थामा पनि संघीयताका आधारभूत संरचना क्रियाशील हुन नसकी प्रहरी प्रशासन सहितका संरचनाहरू हस्तान्तरण नहुँदा प्रदेश सरकार पूर्ण रूपले सक्रिय हुन सकेको छैन। यसकारण 7वटै प्रदेशका आन्तरिक मामिला मन्त्री, सञ्चार मन्त्री तथा मुख्य न्यायाधिवक्ताहरूको भेलाले प्रदेश कार्यान्वयन गर्ने सम्बन्धमा प्रहरी समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनलाई आधार लिई संघीय सरकारले आगामी साउन मसान्तभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्छ। यसैगरी प्रदेशभित्र रहेका जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत ल्याउन संघीय सरकार अग्रसर हुनुपर्ने, विपद व्यवस्थापन सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउन प्रदेश सरकारहरूलाई अधिकार सम्पन्न बनाउनु पर्ने पनि घोषणापत्रमा उल्लेख थियो। यसैगरी काठमाडौँ उपत्यकाका 3 जिल्लाको शान्ति सुरक्षाको जिम्मा सङ्घले लिई 3वटै जिल्ला प्रहरी कार्यालय र मातहतको प्रहरी कार्यालय सङ्घको गृह मन्त्रालय मातहत राख्ने गरी प्रस्तावित प्रहरी ऐन संशोधनको कार्य संविधान विपरीत भएकाले उक्त कार्य तत्काल रोकी 13वटै जिल्लाको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकार मातहत हुनुपर्ने, प्रदेशभित्र रहेका सबै सरकारी वकिल कार्यालयहरू प्रदेशको मुख्य न्यायाधिवक्ता मातहत ल्याई अभियोजन सम्बन्धी अधिकार मुख्य न्यायाधिवक्तालाई हस्तान्तरण गर्न अधिकार प्रतियोजनका लागि महान्यायाधिवक्तालाई आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने माग पनि गरेको थियो। यसैगरी प्रदेश निजामती सेवा अनुसार प्रदेशको मुख्य सचिव तथा सचिवहरू प्रदेशको आफ्नै नियमावली अनुसार ल्याउनुपर्ने विषय पनि प्रदेशहरूले उठाएका थिए।
प्रदेश सरकारहरूले काठमाडौँ उपत्यकाका 3वटा जिल्लाको शान्ति सुरक्षाको जिम्मा सङ्घले लिने तयारी गरेकोमा त्यति बेलै विरोध गरेका थिए। तर सङ्घीय सरकारले यस कुराको समेत व्यवस्था गर्दै हालै संसदबाट यी 3 जिल्लाको प्रहरी प्रशासन प्रदेशसँग संयोजन गरेर काम गर्ने भन्दै घुमाउरो पाराले सङ्घ मातहत नै ल्याएको छ। अर्कोतर्फ त्यति बेलै घोषणापत्र जारी गर्दै मधेसका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले साउनभित्र प्रहरी समायोजन नभए सङ्घ सरकार विरुद्ध चरणबद्ध आन्दोलनमा जाने सबै प्रदेशका गृह अर्थात् आन्तरिक मामिला मन्त्रीहरूबीच सहमति भएको बताउनु भएको थियो। घोषणापत्रमा प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की, बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण प्रसाद शर्मा खनाल, गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री डोबाटे विश्वकर्मा, लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक शर्मा, सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले हस्ताक्षर गर्नुभएको छ। यसरी प्रदेश सरकारहरूलाई काम गर्न नदिँदा वा नपाउँदा उनीहरू सङ्घीयता विरोधीको तारो बनिरहेका छन् र अहिले पनि सङ्घ र स्थानीय तह आवश्यक भएको तर प्रदेश आवश्यक नभएको भन्दै बहस जारी छ। संरचना बनाउने तर संविधान बमोजिम अधिकार हस्तान्तरण तथा काम गर्न नदिँदा अहिले सबैको गालीको केन्द्र प्रदेश सरकार, प्रदेश संसद र प्रादेशिक संरचना बनेका छन्। हरेक राजनीतिक बहसमा यिनीहरूको काम छैन भन्ने कुरा निस्किने गरेको छ। आवश्यक छ कि छैन एउटा बेग्लै बहसको विषय हो। यदि संविधान बमोजिम अधिकार हस्तान्तरण गर्न मन लाग्दैन भने खुला बहसमा सरकार सञ्चालन गरिरहेको गठबन्धन वा नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एस, जसपा लगायतका दलले भन्नु पर्यो हामीलाई प्रदेश संरचना मन परेको छैन, त्यसकारण अधिकार दिन चाहँदैनौँ र यो हटाउन चाहन्छौँ। यसै गरी वर्तमान सरकार मात्र होइन, विगतको केपी ओली सरकारले समेत अधिकार हस्तान्तरणमा कन्जुस्याइँ गरेको तथा प्रधानमन्त्री ओलीले त्यतिबेला प्रदेशहरू सङ्घ मातहत हुन् भनेर सङ्घीयताको मान्यता विपरीतका अभिव्यक्ति दिएकाले नेकपा एमालेलाई पनि प्रदेश संरचना मन परेको छैन नै भन्ने सन्देश गएको छ। यसकारण यदि सबैजनालाई यो संरचना मन नपरेको हो र खारेज नै गर्न चाहेको हो भने सार्वजनिक रूपमा घोषणा गरेर हटाए भइहाल्यो। तर त्यो निर्णय गरिरहँदा के पनि सोच्नु पर्यो भने यसको देशमा कस्तो असर गर्ला, झन विभाजनको रेखा कोरिने हो कि, त्यो निर्णयमा टिक्न नसकिने पो हो कि, पछि फेरि फर्कनु पर्ने पो हो कि। यसकारण हचुवाको भरमा होइन, गहन छलफल गरेर निर्णय लिनुपर्छ। यी पछिका विवाद थाहा छ तर पनि निर्णय गर्छौँ भन्ने लाग्छ भने आँट गर्नु पर्यो। होइन, यी सबै कुराबाट डर लाग्छ भने तत्काल निर्णय गरेर संविधान बमोजिम अधिकार हस्तान्तरण गर्नु पर्यो। संविधानमा सङ्घीयता पनि लेख्ने, अधिकार पनि स्पष्ट लेख्ने, तर हस्तान्तरण गर्न केन्द्रीकृत सोच राखेर नचाहने हो भने यसले देशको समय बर्बाद भइरहेको छ, पैसा बर्बाद भइरहेको छ अनि राजनीतिक दलको नेतृत्व क्षमता र निर्णय क्षमतामा प्रश्न उठाइरहेको छ। यस्तो दोहोरो नीति कायम राखेर सङ्घले देशलाई अल्मल्याउन कदापि सक्दैन र हुँदैन पनि। अर्कोतर्फ प्रदेशहरूले पनि के बुझ्नु पर्यो भने यो विषयमा सङ्घको मान्यता के हो? के उनीहरू सङ्घीयता नै राख्न चाहँदैनन् वा सङ्घीयता राख्न चाहन्छन् तर अधिकार हस्तान्तरण गर्न चाहँदैनन् भने यसले प्रदेशका नेतृत्वलाई अक्षम भन्ने आरोप लगातार लागिरहेको छ। वा सङ्घले भविष्यमा यो संरचना नै हटाउन सोच राखेको छ भने त्यो निर्णय भएमा के गर्ने?
केन्द्रको निर्णय भनेर चुप लागेर बस्ने हो भने अहिले पनि चुप लागे भइहाल्यो। होइन, केन्द्रले निर्णय गर्दैमा हुन्छ, हामी मान्दैनौँ भन्ने अडान हो भने भोलि त्यो अवस्था आउनुभन्दा अगावै अन्तिम सङ्घर्ष गर्नु परिहाल्यो। पर्खने समय कति हो? 5 वर्ष त प्रदेशले सङ्घको दादागिरी खेपिसकेकै छन्। अझै कुरेर अर्को कार्यकाल पनि बिताउने वा नयाँ निर्वाचन हुनु अगावै अन्तिम लडाइँ लड्ने यो प्रदेशको जिम्मा हो। होइन, यो संरचना राजनीति गर्ने काम नगरी सुविधा उपभोग गर्ने तथा नेता तह लगाउने मात्र ठाउँ हो भने अहिलेकै अवस्था छँदैछ। अधिकारविहीन प्रदेशहरू र प्रदेश सरकारहरू चलाइरहने।
मधेस प्रदेश सरकारले नेपाल सरकार विरुद्ध श्रावण 29 गते आइतबारबाट सुरु गरेको यो आन्दोलन कार्यक्रम अन्तर्गत एक हप्तासम्म प्रदेश प्रमुखको कार्यालयमा धरना दिनेछ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अगावै प्रहरी समायोजनको अधिकार हस्तान्तरण गर्न अनुरोध गर्दै दिएको ध्यानाकर्षण पत्रबारे नेपाल सरकारले कुनै चासो नदिएपछि बाध्य भएर प्रदेश प्रमुखको कार्यालयमा एक हप्तासम्म दिनको 2 घण्टा धरना दिने गरी आन्दोलनको पहिलो चरणको कार्यक्रम घोषणा गर्नु परेको मधेस प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत शाहले जानकारी दिनुभएको छ। उहाँले एक हप्ताभित्र पनि माग सम्बोधन नभए नेपाल सरकार विरुद्ध थप कडा आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी समेत दिनुभएको छ। मन्त्री शाहले सबै उत्पीडित समुदायको हितका लागि आफूहरूले धरना कार्यक्रम गर्नु परेको उल्लेख गर्दै त्यसमा एकबद्धता जनाउन सबै प्रदेशका सरकारलाई पनि आह्वान गर्नुभयो। उहाँले संविधानको धारा 268 ले प्रदेश प्रहरीको संगठन व्यवस्थापन गरेको तथा संविधानकै अनुसूची 6 को क्रम संख्या 1 मा शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको क्षेत्राधिकारको सूचीभित्र उल्लेख रहेकाले संविधानको कार्यान्वयन तथा प्रदेशमा शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापनका लागि चुनाव अगाडि नै प्रहरी समायोजन हुनुपर्ने जिकिर समेत गर्नुभयो। न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ।
मधेस प्रदेश सरकारले सुरु गरेको आन्दोलन तथा यो आन्दोलनको स्वरूप लगायतका विषयमा अब हामी मधेस प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत शाहसँग कुराकानी गर्दैछौँ। उहाँसँग हाम्रा सहकर्मी एकेन्द्र खत्रीले कुराकानी गर्नुभएको छ।
सर, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँको सम्पूर्ण परिवारलाई।
प्रदेश प्रमुखको कार्यालयमा यहाँहरूले धरना दिनुभयो, धरना नै दिनुपर्ने स्थिति कसरी आयो?
अब नेपाल सरकार बहिरो भइसकेपछि र हाम्रो सम्मानित सर्वोच्च अदालतले हाम्रो कुरा चाहिँ नसुनवाई गर्ने भएपछि अर्को हामीसँग बाटो भएन, त्यसकारण हामी धरनामा आन्दोलनमा जाने स्थिति बन्यो।
प्रहरी समायोजनका लागि सरकारलाई ध्यानाकर्षण पत्र समेत बुझाउनु भयो, विभिन्न सरकारवालासँग समेत भेटवार्ता गर्नुभयो, उनीहरूले के भने?
उनीहरूले हामीलाई अल्मलाउँदै, हामीलाई झुक्क्याउँदै, हामीलाई ठग्दै थियो। बल्ल चाहिँ थाहा पायो उनीहरू गर्ने पक्षमा छैन, त्यसकारण हामी आन्दोलनमा आएका हौँ।
यसलाई तपाईँहरूले आन्दोलनकै रूपमा अगाडि बढाउनु भएको छ। सरकारले माग पुरा नगरे के गर्नुहुन्छ?
माग पुरा गरेन भने योभन्दा अहिले चाहिँ धारणा छ त्यो कार्यक्रम अलिक सशक्त हुन जान्छ र पछि मधेस प्रदेशमा मात्र होइन सबै प्रदेशमा चाहिँ यस्ता अब आन्दोलनका चाहिँ मुस्लोहरू अरू प्रदेशमा अरू अरू ठाउँमा चाहिँ सुरु हुन्छ र नेपाल सरकार बाध्य भएर ती माग पुरा गर्नेतिर अगाडि बढ्छ।
तपाईँहरूको पार्टी नै सरकारमा छ, यसरी आफ्नै दलको सरकार हुँदा पनि सरकारकै विरुद्ध आन्दोलनमा उत्रिनुपर्ने अवस्था कसरी आयो? तपाईँको दलका अध्यक्षज्यूले के भन्नुहुन्छ?
हामी केपी शर्मा ओलीको चाहिँ विरुद्धमा, प्रतिगमनको विरुद्धमा चाहिँ संहिता जो विरुद्धमा उहाँ हुनुहुन्थ्यो त्यसको विरुद्धमा सङ्घर्ष गरेर अग्रगमनको सरकार बनायो। सम्मान्य चाहिँ अब प्रधानमन्त्री शेरबहादुर देउपाले उहाँ अग्रगमनको पक्षधर हो, तर अहिले सम्मान्य प्रधानमन्त्रीलाई र अहिले चाहिँ नेपाल सरकारलाई संहिता विरोधीहरूले ठुलो घेरा, दह्रो घेरा बनाएको रहेछ। त्यो घेरा तोड्नका निमित्त र यो सरकार चाहिँ संहिताको पक्षमा, अधिकारको पक्षमा अगाडि बढोस् भन्ने हिसाबले त्यो चाहिँ अब यो दल त्यो दलभन्दा पनि त्यहाँ चाहिँ यी चाहिँ संहिता विरोधीहरूको चाहिँ अलिकति हालीमाली बढेकोले त्यसलाई घेरा तोड्नका निम्ति अगाडि बढेका छौँ।
प्रहरी समायोजन नहुँदा प्रदेशका कुन कुन ठाउँमा समस्या भइरहेको छ?
तपाईँले म अवगत गराउँ, संविधानको अनुच्छेद 6 को प्रदेश सरकारको एकल सूचीमा रहेको 1 नम्बरको अधिकार प्रदेश प्रहरी र शान्ति सुरक्षा छ र प्रदेश प्रहरी हामीसँग नभएपछि शान्ति सुरक्षा चाहिँ अब कसरी हामी चाहिँ अब गर्ने। अर्को तपाईँलाई बताइदिउँ, नगरसँग नगर प्रहरी हुने, सङ्घसँग सबै सुरक्षा निकाय हुने अनि प्रदेश सरकारसँग केही नहुने भएपछि हामी शान्ति सुरक्षा लगायतका कामहरू कसरी गर्छौँ? जनतालाई सरकारको अनुभूति त हुनु पर्यो नि, त्यो नभएको हिसाबले यी सबै चाहिँ अहिले जसरी अपराधहरू चाहिँ अब अलि अब बढिरहेको स्थिति, अहिले लागु औषध लगायतका चाहिँ गतिविधिहरू अलि बढिरहेको छ, त्यसलाई हामी नियन्त्रण गर्न गाह्रो भइरहेको स्थितिले गर्दाखेरि हामीलाई त्यो समस्या भएको छ।
तपाईँहरूले विगत लामो समयदेखि सङ्घर्ष गर्दै आउनु भएको छ प्रहरी समायोजनका लागि, तर सङ्घ सरकारले तपाईँहरूको कुरा सुनेको छैन। यसरी सङ्घ सरकारले प्रहरी समायोजनको विषयलाई किन व्यवस्था गरेको होला?
अब सङ्घ सरकारलाई खाइ पाइआएको सुविधा छोड्न गाह्रो भयो। सङ्घ सरकारलाई चाहिँ अब संहिता विरोधीहरूले घेरा कस्यो, उहाँ संहिताको पक्षमा चाहिँ अधिकार दिनुभन्दा पनि अब अन्तहरू मलिएका छन् होइन। त्यसकारण उनीहरूलाई खाइ पाएको सुविधा चाहिँ नछोड्ने अनि त्यसपछि संहितालाई कसरी कमजोर गर्ने भन्ने कोणबाट जो घेरा कस्या छ त्यो घेरा तोडेपछि बल्ल चाहिँ अधिकार प्रदेशहरूमा आउँछ, स्थानीय तहहरूमा आउँछ।
प्रहरी समायोजनको विषय अन्य प्रदेशमा पनि उठेको छ, अरू प्रदेशले साथ देलान् अन्तिमसम्म?
एकदम दिन्छ। अहिले चाहिँ जनकपुरमा जो गृहमन्त्रीहरूको भेला थियो त्यसमा चाहिँ मलाई अब संयोजनको जिम्मा दिएको छ, संयोजकको जिम्मा दिएको छ। हामी यता मधेसबाट पहल लिएपछि अरू प्रदेशले पनि यसलाई चाहिँ ऐक्यबद्धता जनाउँछ र अरू प्रदेश पनि आन्दोलित हुन्छ भन्ने मलाई विश्वास छ। त्यो अनुसारको हाम्रो कुराकानी अगाडि बढिरहेको छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै चाहिँ धन्यवाद छ, तपाईँले हाम्रो विचार सम्प्रेषण गर्नुभयो।
मध्य प्रदेश सरकारका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश र स्थानीय सरकारको एकल सूचीमा रहेको अधिकार समेत कार्यान्वयन गर्ने वातावरण सङ्घीय सरकारले नबनाएको भन्दै विगतदेखि नै आवाज उठाउँदै आउनुभएको थियो। उहाँले प्रदेश र स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गर्न खोज्दा सङ्घ सरकारले विभिन्न अवरोध खडा गर्दै सङ्घीयता कार्यान्वयनमा बाधक बन्दै आएको आरोप समेत लगाउनु भएको छ। सङ्घले वित्तीय स्रोत र प्रशासनमाथिको आधिपत्य छोड्न नचाहनु केन्द्रीकृत मानसिकताकै निरन्तरता रहेको उहाँको दावी छ। अब यो सङ्घ भनेको को हो र केन्द्र भनेको को हो? सङ्घ भनेको निर्णय गर्ने तहमा बसेर सङ्घीय सरकार चलाइरहेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस, जसपा र गठबन्धनमा रहेको अर्को दल, यसै गरी अहिले प्रतिपक्षमा रहेको विगतमा सत्ता चलाएको नेकपा एमाले नै हो। अब यिनीहरूको नामै लिएर कुरा गरौँ। के त्यसो भए नेपाली काङ्ग्रेसका सभापति तथा वर्तमान प्रधानमन्त्री एवं गठबन्धन दलका नेता शेरबहादुर देउवा प्रदेश संरचना बलियो बनाउन चाहनुहुन्न, प्रदेशलाई अधिकार हस्तान्तरण गर्न चाहनुहुन्न वा प्रदेश चाहनु नै हुन्न? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल के प्रदेश संरचना बलियो बनाउन चाहनुहुन्न, प्रदेशलाई अधिकार हस्तान्तरण गर्न चाहनुहुन्न वा के प्रदेश संरचना नै चाहनुहुन्न वा संघीयता नै चाहनुहुन्न? के नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव पनि प्रदेश संरचनालाई बलियो बनाउन चाहनुहुन्न, संविधान बमोजिमको अधिकार प्रदेश संरचनालाई हस्तान्तरण गर्न चाहनुहुन्न वा संघीयता नै चाहनुहुन्न? अनि विगतमा सत्ता चलाएका र अहिले प्रमुख प्रतिपक्षमा रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रदेश संरचनै चाहनुहुन्न, संघीयतै चाहनुहुन्न, अधिकार हस्तान्तरण गर्न चाहनुहुन्न? को हो केन्द्रीय मानसिकता बोकेको व्यक्ति? सबैले सरकार चलाइसकेका छन् र सबै अधिकार हस्तान्तरण गर्न चाहँदैनन् भने चाहिँ यी जम्मै प्रदेश संरचना चाहँदैनन्, संघीयता चाहँदैनन् भन्ने सन्देश गइरहेको छ। यदि यी नाम लिएका व्यक्ति नै हुन् भने नामै तोकेर कुरा आइहाल्यो, होइन भने को हो प्रदेशलाई बलियो बनाउन नचाहने? के भित्रभित्रै संघीयता फाल्न वा प्रदेश संरचना फाल्न षड्यन्त्र भइरहेको छ र यी नाम लिएका व्यक्तिहरू त्यसका मतियार हुन्? होइन भने तत्काल नेपालको संविधान 2072मा तोकिए बमोजिमको अधिकार र संरचना प्रदेशलाई हस्तान्तरण गर्नु पर्यो, या त यी आरोपहरू हाम्रो लागि हो र हामी स्वीकार्छौँ भनेर बाहिर खुल्ला रूपमा भन्न अगाडि आउनु पर्यो। दुई जिब्रे कुरा गरेर अब नेताहरूले छुट पाउनेवाला छैनन्। हस् त, न्युज गृह एनालाइसिस एनजीए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।